नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। विश्वमा अभ्यासमा रहेका सबै धर्महरूको मूल उद्देश्य मानिसलाई असल, नैतिक र जिम्मेवार जीवनतर्फ मार्गदर्शन गर्नु रहेको छ। धर्महरूका आस्था, परम्परा, ग्रन्थ र अभ्यास फरक भए पनि अधिकांशले सत्य, करुणा, प्रेम, अहिंसा, न्याय, सहिष्णुता र मानव सेवा जस्ता साझा मूल्यलाई महत्त्व दिन्छन्। हिन्दू धर्मले धर्म, कर्म र मोक्षको मार्ग देखाउँछ भने बौद्ध धर्मले दुःखबाट मुक्ति, करुणा र प्रज्ञामा जोड दिएको छ। इस्लामले न्याय, दया, पापबाट टाढा रहन र अनुशासित जीवनको शिक्षा दिन्छ। इसाई धर्मले प्रेम, क्षमा, दया, सत्य, सेवा, नम्रता र मानव कल्याणलाई केन्द्रमा राखेको छ। सिख धर्मले ईश्वरप्रति भक्ति, इमान्दार, श्रम, सेवा र समानताको सन्देश दिन्छ। जैन धर्मले अहिंसा, सत्य र आत्मसंयमलाई सर्वोच्च मान्यता दिएको छ। यी सबै धर्महरूको साझा लक्ष्य मानिसको नैतिक उन्नति, आत्मिक विकास, सामाजिक सद्भाव, परम्परा, सम्मान र शान्तिपूर्ण समाज निर्माण गर्नु हो। विश्वमा अस्तित्वमा रहेका सबै प्रमुख धर्महरूले मानव कल्याण, सहअस्तित्व र जिम्मेवार आचरणलाई नै प्रोत्साहन दिएका छन्। तर हामी अझै पनि यो मेरो धर्म, त्यो तेरो धर्म भन्दै एकअर्काको अनुहार हेरेर शत्रु खोजिरहेका छौँ। धर्मको नाममा स्वच्छ बहस होइन, बाजाभाज, ढुङ्गा हानाहान र उस्तै परे ज्यान नै लिने काम गरिरहेका छौँ। सुनसरीको देवानगञ्ज यस्तै कारणले अशान्त बन्यो। स्थानीय विवादले साम्प्रदायिक रूप लिँदा आगो त्यहीँ रोकिएन। मधेसका विभिन्न जिल्लासम्म हिंसाको आगो फैलियो। हिंसात्मक प्रदर्शनमा 3 जनाले ज्यान गुमाइसके। सरकारले बेलैमा पहल नलिएको भन्दै चर्को आलोचना भयो। यद्यपि यही बीच तनावको एपिसेन्टर देवानगञ्ज पुगेर गृहमन्त्री सुदन गुरुङले मृतक परिवारसँग 7 बुँदे सहमति गरेका छन्। दुवै पक्षका पीडित परिवारसँग भएको सहमतिपछि अवस्था केही शान्त बनेको छ। माहौल शान्त बन्नु सकारात्मक हो। फेरि धर्मकै कुरा गरौँ। संसारका जुनसुकै धर्मका ग्रन्थ पल्टाएर हेर्नुहोस्, कतै पनि छिमेकीसँग लड, अर्काको आस्थामाथि प्रहार गर, मानिस मार भनेर लेखिएको भेटिँदैन। सबै धर्मले प्रेम, करुणा, सहिष्णुता र मानवताको पाठ पढाउँछन्। तर समस्या के छ भने धर्मको ठेक्का लिएको ठान्नेहरू र आफैलाई मात्र राष्ट्रवादी भन्ने केही पात्रहरूले नै समाजलाई सबैभन्दा बढी विभाजित गरिरहेका हुन्छन्। चुनाव नजिकिँदा धर्म, जात, भाषा र भूगोल अचानक राजनीति गर्नेहरूका लागि ठुलो मुद्दा बन्न थाल्छ अनि हामी पनि के कम उनीहरूले देखाएको औँलातर्फ दौडिहाल्छौँ। सदियौँदेखि एउटै गाउँ, एउटै सहर, एउटै चिया पसल, एउटै खेत र एउटै सुख दुःख बाँडेर बसेका मानिसलाई एकाएक शत्रु बनाउने काम धर्मले होइन, स्वार्थले गर्छ। त्यसैले अब धर्मलाई होइन, धर्मको नाममा राजनीति गर्नेहरूलाई चिन्ने बेला आएको छ। नत्र भोलि फेरि अर्को देवानगञ्ज खोज्न धेरै समय लाग्ने छैन। यस्तो बेला संयमता सबैभन्दा ठुलो धर्म हो। प्रधानमन्त्रीको सम्बोधन, गृहमन्त्रीको पीडित पक्षसँग संवाद र सहमति, सर्वदलीय संवाद, कोशी र मधेसका सांसदहरूलाई प्रभावित क्षेत्रमा पुग्न दिएको निर्देशन तथा विभिन्न राजनीतिक दलका नेतृत्वले सद्भावका लागि गरेको आह्वान स्वागत योग्य कदम हुन्। सङ्कटका बेला राजनीति होइन, जिम्मेवारी बोल्नुपर्छ। समग्रमा यसपटक मिडियाको भूमिका सन्तुलित देखिएको छ। तर केही स्वार्थ प्रेरित विश्लेषकहरू भने फलानुले यो सेक्यो, ढिस्कानुले त्यो ततायो भन्ने शैलीमा सीमित छन्। यस्ता उत्तेजक व्याख्याले सत्यभन्दा बढी साम्प्रदायिक स्वार्थ बोकेका समूहलाई मलजल पुग्छ। आक्रामक शब्द, सन्दर्भ बाहिरका अडियो, भिडियो र हिंसा भड्काउने सामग्रीले समाचार त बन्ला, तर समाज भने बन्दैन। यसमा भने हामी सबै सचेत बन्नै पर्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब कार्यक्रम कल 24 मा आजको पहिलो रिपोर्टतर्फ लागौँ। रामेछापको खाडादेवी गाउँपालिका स्थित एक सामुदायिक वनका उपभोक्ताले वन उपभोक्ता समितिले उपभोक्ताबाट सङ्कलन गरेको रकम हिनामिना गरेको आरोप लगाएका छन्। वनको आय व्यय पारदर्शी नभएको, नियमित रूपमा सार्वजनिक सुनवाई तथा लेखा परीक्षण नगरिएको भन्दै उनीहरूले छानबिन गरी दोषीमाथि कारवाही गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठले पठाएको यो रिपोर्ट हेरौँ।
रामेछापको खाँडादेवी गाउँपालिका 5 स्थित सुलीथुम्का पौवा पाखा सामुदायिक वन उपभोक्ता समितिमाथि आर्थिक पारदर्शिताको प्रश्न उठेको छ। उपभोक्ता समितिले वर्षौंदेखि साधारण सभा नगरेको, आयव्यय विवरण सार्वजनिक नगरेको र हिसाब माग्दा समेत नदेखाएको आरोप लगाएका छन्। वन क्षेत्रभित्र सञ्चालनमा रहेका 8वटा होटल तथा पसलबाट वार्षिक 2,88,000 रुपियाँ आम्दानी भए पनि त्यसको स्पष्ट हिसाब नदेखाइएको स्थानीयको दावी छ।
अब यो इन्द्रसिंह घिसिङको पालामा चाहिँ तपाईँको 4 वर्ष हो कि 5 वर्षमा चाहिँ आमसभा भएको हो। अनि जयराम घिसिङ अहिले अध्यक्ष छ। हाम्रो भने सार्वजनिक यो चाहिँ जङ्गल हटपेको चाहिँ हटपेर चाहिँ यो टहरा बनाएको छ, यो चाहिँ भत्काइ पाऊँ भन्ने चाहिँ 240 जना चाहिँ आम जनताको चाहिँ माग हो।
व्यवसायीहरूले समेत भाडा तिरेको रकमको बिल वा रसिद नपाएको गुनासो गरेका छन्। उनीहरूका अनुसार मासिक 3000 रुपियाँका दरले भाडा बुझाउँदै आए पनि आधिकारिक प्रमाण दिएको छैन।
वार्षिक चाहिँ हाम्रो 36,000 हुन्छ। अब यो 36,000 वार्षिक जान्छ। अब त्यसमा चाहिँ अब त्यो पैसा चाहिँ उहाँहरूले अब सरकारी अब के अब भनौँ न खातामा केमा हाल्नुहुन्छ हामीलाई अब त्यो पनि थाहा छैन होइन। अब कहाँ हाल्छ के हाल्छ।
स्थानीयले वनको आम्दानी सार्वजनिक गर्नुपर्ने, व्यवसाय सञ्चालन स्थल व्यवस्थित गर्नुपर्ने र पार्किङको व्यवस्था मिलाउनुपर्ने माग गरेका छन्। केही स्थानीयले भने वन क्षेत्रमा बनेका भटहरा नै हटाउनु पर्ने बताएका छन्।
अनि हामीले 3-3 हजार तिरेको छ, पैसा कहाँ लान्छ के गर्छ हामीलाई थाहा छैन सर। अब हामी मिटिङमा पनि जाँदैन।
यो सार्वजनिक जग्गा हो, ठिक छ, होटल थाप्नु हो, राम्रो हो, तर किनभने गाडी आउँदाखेरि कुनै पार्किङ छैन, गाडी दुर्घटना हुन्छ, मोटरसाइकल त्यहाँ रोक्छन्, यहाँ पस्छन्, दुर्घटनाहरू यहाँ हुन्छ। त्यस कारणले कि व्यवसायीहरूले वनको व्यवसाय समितिले राख्न चाहन्छ भने गाडीको पनि सुरक्षित राख्नु पर्यो।
यता उपभोक्ता समितिले भने रकम हिनामिना भएको आरोप अस्वीकार गरेको छ। समितिले वनको आयव्यय पारदर्शी रहेको र कार्यालयमा आए जुनसुकै बेला हिसाब देखाउन तयार रहेको जनाएको छ।
अब हामीले मासी नासीको एक रुपियाँ पनि छैन। हामी जिल्ला वन कार्यालयले प्रथम भएको सामुदायिक वनभित्रको जिल्लाभरि प्रथम भएको वन त्यहाँको 2 रुपियाँ 4 रुपियाँ उठाएर मासौँला भन्ने हाम्रो आशय छैन।
नियमित साधारण सभा नहुँदा र व्यवसायसँग उठाइएको भाडाको रसिद नदिनुले उपभोक्ताको आशंका बढेको हो। अब विवाद समाधानका लागि समितिले आम्दानी खर्च सार्वजनिक गर्दै विश्वास कायम गर्नुपर्ने देखिएको छ।
रामेछापबाट प्राप्त यो रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। यो थियो वन उपभोक्ता समितिले उपभोक्ताबाट सङ्कलन गरेको रकम हिनामिना गर्यो, त्यसैले उसले चाहिँ पारदर्शी ढङ्गबाट हिसाब किताब देखाएन भन्ने त्यहाँका स्थानीयहरूले आरोप लगाएका छन् र हामीले यस विषयमा यो रिपोर्ट प्रस्तुत गरेका थियौँ। र उपभोक्ता समितिले भने रकम हिनामिना गरेका छैनौँ हामीले भनेर आरोप अस्वीकार गरेको छ र समितिले वनको आय व्यय पारदर्शी रहेको र कार्यालयमा आए जुनसुकै बेला पनि हिसाब देखाउने भनेर पनि बताएको एक किसिमको प्रतिक्रिया सहितको रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। तर उक्त प्रतिक्रियाबाट स्थानीयहरू सन्तुष्ट बन्न सकिरहेका छैनन्। हामीले यही वन उपभोक्ता समूह जुन रहेको छ सुलीथुम्का पौवा पाखा सामुदायिक वन उपभोक्ता समिति र जसले आर्थिक पारदर्शिता कायम गर्न सकेन भन्ने प्रश्न उठिरहेको छ। उपभोक्ता समितिका अध्यक्ष जयराम तामाङलाई पनि फोन लगाएका थियौँ, तर उहाँको फोन लगाए पनि फोन सम्पर्कबाट उहाँ जानुभयो भन्ने मैले जानकारी प्राप्त गरेको छु। त्यस्तै हामीसँग स्थानीयहरूले पनि जसले गुनासो राख्नु भएको छ उहाँहरू पनि जोडिनुहुनेछ। उहाँहरूसँग पनि तपाईँहरूको असन्तुष्टि के हो, तपाईँहरूले कति पैसा रकम चाहिँ प्रत्येक पटक बुझाउने गर्नुभएको छ, यिनै विषयमा हामी थप कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि सबैभन्दा पहिला हामीसँग जोडिनु भएको छ सुलीथुम्का पौवा पाखा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष जयराम तामाङ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा। दर्शकवृन्द, उहाँलाई हामीले होल्डमा राखेका थियौँ, टेलिफोन सम्पर्कमा उहाँ जोडिनु भएको थियो, तर उहाँले फोनमा फेरि पनि हामी एकपटक कोसिस गर्दैछौँ। जयराम सर, हामीलाई सुन्दै हुनुहुन्छ यहाँले?
हजुर, म सुनिरहेको छु।
हजुर नमस्कार, यहाँलाई स्वागत छ न्यूज 24 को कार्यक्रम कल 24मा।
नमस्कार हजुर। हजुर नमस्कार।
अब तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, सुलीथुम्का पौवा पाखा सामुदायिक वन उपभोक्ता समितिको।
हजुर।
प्रश्न उठाएछन् त्यहाँका स्थानीयहरूले, तपाईँहरूले चाहिँ रकम पारदर्शी गर्नु भएन, आर्थिक हिनामिना गर्नुभयो भनेर।
हजुर हजुर।
अब यो आरोप त तपाईँलाई त नमजा भइराखेको होला आरोप लागेपछि, यसलाई कसरी खण्डन गर्नुहुन्छ सर?
अब आरोप लाग्नु चाहिँ मलाई नमज्जा हो होइन।
हजुर,
अब फेरि आरोप अब लगाइहाल्न पाउनु पनि राम्रै हो, लगाइहाल्न पाउनु पनि पाइयो, उहाँहरूले अब भन्न त पाइयो।
पारदर्शी नभएपछि त प्रश्न उठाउन त पाइयो नि, होइन सर?
होइन होइन, त्यही त पारदर्शी भयो भएन भन्ने कुरो चाहिँ यस्तो हो। पारदर्शी कसरी हुन्छ भन्दाखेरि व्यक्ति व्यक्तिले घरमा लगेर देखाएर चाहिँ पारदर्शी हुँदैन।
हजुर
अब यसको त पारदर्शी हेर्ने पनि एउटा ठाउँ छ, निकाय छ, अब सम्बन्धित अफिस छ, त्यसमा हेरिदिया भए त पारदर्शी त त्यहीँ हुन्थ्यो।
हजुर
अब एकैचोटि तपाईँहरूलाई भनिदिएर अथवा बाहिर भनेर त पारदर्शीको ऊ त प्रश्नको उत्तर पाउँदैन।
हजुर।
अब उत्तर चाहिँ यही हो कि उहाँहरूले हेर्ने पारदर्शिता भयो भएन भनेर हेर्नको लागि हाम्रो अफिसमा डकुमेन्ट छ।
ए भनेपछि तपाईँकोहरूकोमा आएर के छ हरिसाब भनेर माग्नुभयो भने तपाईँहरूले देखाइदिनुहुन्छ?
ए त्यो त त्यो त्यही हो, स्पेसल्ली हामीले दिने भनेको चाहिँ त्यही हो। हामी कहाँ आएर पैसा के छ, कति छ, कहाँ कहाँ लगानी छ, के भइरहेछ, वार्षिक आम्दानीको स्रोत कति भएको छ, खर्च कति भएको छ, एकपल्ट हेर्नु पर्यो भने त हामी कहाँ त स्पेसल डाटा छ त।
हजुर, यसो अनुमानित कति होला त सर? तपाईँलाई त अब थाहा हुनु पर्यो नि, यत्रो आरोप लागिसकेपछि यति जति चाहिँ हाम्रो आम्दानी भएको छ भनेर आज यसै कार्यक्रम मार्फत भनिदिनुहोस् न त, कति भयो कमाइ?
के को हाम्रो पैसा?
हजुर,
हामीसँग पैसा त लगभग लगभग 6.5 लाख समथिङ छ।
जम्मा भएको छ अहिले।
हजुर, 6.5 लाख समथिङ पैसा छ।
हजुर, अब यो चाहिँ तपाईँहरूले हजुर उपभोक्ताबाट मात्रै सङ्कलन गरेको रकम हो अथवा त्यहाँभित्र जति पनि सञ्चालनमा रहेका होटल छन्, पसल छन्, त्यसबाट पनि आम्दानी हो?
यो यस्तो हो, हामीसँग अब उपभोक्ताबाट पैसा लगभग 10 रुपियाँ समथिङ 5 रुपियाँबाट उठाइरहेको पहिलाबाट।
हजुर हजुर
अनि त्यहाँबाट हामीले कहिलेकाहीँ कुहिएका काठहरू, जस्तै लडेका सडेका काठहरूलाई दाउराको रूपमा प्रयोग गर्नको लागि पनि ट्याक्स लिन्छौँ, अलिअलि पैसा लिएर आफ्नै उपभोक्तालाई दिन्छौँ।
हजुर
अनि त्यो पाखातिरबाट निस्किएका बाहिरका ढुङ्गा अब हामी खानेको रूपमा त प्रयोग गर्दैनौँ। बाहिरको ढुङ्गाहरू सडक छेउछेउमा सडकले पहिला खन्दाखेरि निस्केका ढुङ्गाहरू पनि अलिअलि बेच्छौँ आफ्नो उपभोक्ताहरूलाई, त्यसबाट पनि आर्थिक जम्मा हुन्छ।
हजुर
अब त्यही जम्मा भएको पैसा हो। र हामीसँग एउटा पुरानो एउटा हाट लाग्ने डाँडा भन्ने डाँडा छ।
हजुर हजुर
अब त्यो डाँडामा चाहिँ पुरानो हाम्रो भनौँ त्यो लगभग वनको त्यो सामुदायिक वन गठन पश्चात नै बन्या हो भन्ने लाग्छ मलाई। अब त्यो सानो एउटा ऊ छ बजार भवन भनौँ, त्यो भवनमा चाहिँ भाडामा बस्छन्।
हजुर
अनि त्यहाँ अलिकति बजार छ, त्यसबाट पनि अलिअलि पैसा उठ्छ। जस्तै हामीसँग 6वटा ऊ छ, महिनाको 18,000 समथिङ त त्यहाँबाट बचत हुन्छ।
हजुर हजुर। अब यो व्यवसायहरूले त भाडा त तिर्नुहुन्छ नि त, जति भए पनि त्यसको आम्दानी त यहाँहरूलाई छ, तर तपाईँहरूले त्यो व्यवसायहरूलाई पनि भाडा तिरेको रकमको बिल रसिद दिनु भएन भन्ने पनि गुनासो छ।
हजुर हजुर, हामीसँग रसिद त्यस्तो खालको अब ठ्याक्कै रसिदको हिसाब छैन। हामीसँग उहाँहरूलाई फलाना म्यादमा यति चाहिँ बुझाएको भनेर हामीसँग ऊ गर्छौँ, हामी यहीँ उसको हाम्रो माइनेटमा उ गर्छौँ हस्ताक्षर।
हजुर, उहाँहरूले मासिक चाहिँ 3000 रुपियाँ बुझाउनुहुन्छ होइन त?
3,000 बुझाउँछन्, 3,000 बुझाउँछन्।
हजुर
अब त्यो पारदर्शिताको कुरो चाहिँ हामीसँग प्रष्टै छ, हामीसँग बैङ्क खाता छ
हजुर
र हाम्रो उपभोक्तालाई हामी ऋण लगानी पनि गर्छौँ।
हजुर। एउटा रसिद बनाएर एउटा बिल चाहिँ तपाईँहरूले भरपाई दिँदाखेरि त उहाँहरूलाई पनि आफ्नो हिसाब किताब राख्न सहज हुन्थ्यो होला, त्यति धेरै लगानी पनि पर्दैन थियो होला।
आफ्नो
आफूमाथि प्रश्न उठ्ने अवस्था किन दिनुहुँदैछ भन्ने प्रश्न।
होइन, त्यो त पर्दैन। अब तपाईँहरूकोले पनि प्रश्न गर्नुभयो, उहाँहरूले नै अहिलेसम्म त्यो पुरानो योभन्दा लगभग 8-10 वर्ष अगाडिदेखि चलिरहेको रहेछ। म आएको चाहिँ अहिले 1 वर्ष भयो अध्यक्ष भएको।
हजुर।
अब पहिल्यैबाट त्यही चलिरहेको रहेछ, मैले पनि त्यही चलेको उसमा अब के नै छ, पहिल्यैबाट चलेकै रहेछ भन्ने खालको रूप हो। त्यो अब त्यो एउटा स्लिप बनाएर दिन त हामीलाई कुनै आपत्ति भएन।
अनि साधारण सभा पनि गर्नु भएन भन्ने आरोप छ। साधारण सभा गर्नुभयो भए कमसेकम कति भयो खर्च, कति भयो आम्दानी भन्ने कुरा पनि त तपाईँहरूले प्रश्न राख्न पाउनुहुन्थ्यो।
साधारण सभा वर्षको एकचोटि गर्छौँ, होइन त्यही त। अब साधारण सभा एकचोटि गर्छौँ, अब हामीले हिउँदे र बर्खे गर्छौँ। हामी पोहोरको चाहिँ बर्खामा आइपुग्यौँ। हामी
हजुर हजुर
पोहोरको वर्षामा बर्खे अधिवेशनमा हाम्रो समिति गठन भएको हुनाले हामीले त्यो बन्द, अनि अस्ति हामीले असारको 15मा चाहिँ गर्ने भन्ने कुरो थियो। अब अहिले हामी यो असार साउनकै यही अर्को यो भोलिको अर्को शनिबारको अर्को शनिबार गर्ने हाम्रो चाहिँ प्लान छ।
हजुर
अब बाहिर गर्नु भएन के भएन भन्ने खालको त अब उहाँहरूको त्यो आफ्नो आशय हो।
हजुर, भनेपछि साधारण सभा गर्दैछौँ भनेर चाहिँ तपाईँहरूले त्यो सूचना जारी गरिसक्नुभयो त?
हजुर,
साधारण सभा चाहिँ अब भोलि शनिबार होइन अर्को शनिबार गर्दैछौँ भन्ने सूचना असन्तुष्ट पक्षहरू जो जो हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ, अरू व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खबर गर्नुभयो त यहाँहरूले?
हामीले अब यो फेरि पर्सिको दिन चाहिँ हाम्रो नियमित बैठक बस्छौँ।
हजुर हजुर।
हामी नियमित बैठकबाट चाहिँ निर्णय गर्छौँ, गरेपछि चाहिँ हामीले गर्छौँ। अहिले चाहिँ हामीले मौखिक रूपमा हाम्रो समिति जतिलाई चाहिँ कुरो भएको छ, ल पर्सि बैठक बसौँ, अनि त्यहाँबाट तपाईँहरू हामीले एउटा निर्णय गरौँ, पर्सि शनिबार साधारण सभा गरौँ भन्ने कुरो भएको छ।
यहाँ जयराम सर, हामीसँग स्थानीयहरू पनि प्रत्यक्ष रूपमा गुनासोहरू राख्नु भएको छ, हामीले कोसिस पनि गरिरहेका छौँ होइन, एकजना स्थानीयसँग जोड्ने र प्रत्यक्ष रूपमा उहाँको केही असन्तुष्टि छ भने यहाँलाई प्रत्यक्ष जोड्ने पनि हामी कोसिस गर्नेछौँ होइन।
हजुर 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 हजुर
अब यो चाहिँ के भने नि सर, तपाईँले जिम्मेवारी लिनुभएको छ, यो थोरै थोरै रकमबाट पनि एक हिसाबले लाभ मिल्ला अथवा भोलिको दिनमा यो सामुदायिक वनकै लागि पनि हित होला भन्ने किसिमको उहाँहरूको पनि उद्देश्य होला होइन। यस्तोमा प्रश्न उठाउने मौका नै किन दिनुभयो सर?
हजुर हजुर।
अलिकति सरसरी तपाईँहरूले पारदर्शी ढङ्गले काम गरेको भए यसरी प्रश्न उठ्ने नै अवस्था आउँदैन थियो।
अब यो त अब सबैको मनमा हामी सबै पुग्न सक्दैनौँ होइन। अब हामीसँग 240 घर धुरीको हाम्रो उपभोक्ता समिति छ।
हजुर
अब उपभोक्ता समितिमा 240 घरको सदस्यहरू भएको मान्छेमा अब सबैको एउटै होला भन्ने छैन। अहिले तपाईँले जसले जति खालको उपभोक्ताले तपाईँहरूलाई कुरो पुर्याउनु भयो, त्यो उहाँहरूको स्वविवेक के के हो अब थाहा भएन। अब मान्छेको भनाइमा विभिन्न खालको अर्थहरू हुन्छन्।
हजुर हजुर। हुन त कुरा चाहिँ फरक फरक छ, कतिपयले तपाईँहरूले
अब कोहीले त्यो सामुदायिक एउटा त्यो बिल्डिङ छ त्यो भत्काउनु पर्छ भन्ने कुरो आएको थियो,
हजुर हजुर त्यो घर टहरा भत्काउनुपर्छ भन्ने आवाज पनि सुनिएको छ।
घर टहरो भत्काउनु पर्छ भने मैले भने चाहिँ राज्यले भत्काउँछ भने भत्काउँछ, नभए 240 घर धुरीले पहिला बनाउनु पर्छ है हाम्रो एउटा भनेर बनायो।
हजुर
अब यो बनाएर केही बिग्रिया छैन हाम्रो। अब हाम्रो वनलाई कुनै क्षति पनि भएको छैन। पहिला त्यो वनको एकदम रुख भएको ठाउँमा बनाएको पनि होइन, त्यो पहिल्यैदेखि हाट लाग्ने डाँडो भनेको चाहिँ लगभग यो 50-100 वर्ष अगाडिदेखि नै हाट लागेर बसेको ठाउँ रहेछ।
हजुर
अब त्यही ठाउँलाई चाहिँ एउटा बजारीकरणको लागि पहिल्यै समितिहरूले बनाएको, त्यो गलत बनाएन भन्ने मेरो बुझाइ हो।
हजुर। अब त्यहाँ पार्किङ चाहिँ छैन रे नि त, अब घरहरू त छन्, होटल पनि छन्, पार्किङ भएन।
अब त्यो हजुर,
ती कुराहरू संरचना बनेपछि पार्किङ पनि चाहियो भन्ने।
अब यो पार्किङ खोज्ने अब सबै खोज्ने हो भने चाहिँ अब यो 5 स्टार होटल पनि होइन हेर्नु, अनि त्यहाँबाट त्यो ठुलो त्यस्तो बजार र उहाँ बाटो छेक्ने ऊ पनि होइन, एउटा साधारण गाउँमा हिँड्ने बाटोमा अब पार्किङ छैन के छैन भन्ने कुरो त अब पार्किङ त छैन, पार्किङ हुँदैन गाउँतिर।
हजुर हजुर
अब किन छैन भने त्यो उहाँ बिपी हाइवेको छेउतिर यसो बस्ने पर्ने कहाँको मैले त त्यता पनि देखिनँ पार्किङ हुने त्यस्तो त।
ठिक छ।
अब तपाईँहरूले त्यसरी सुनाउनु भयो भने अब के।
अब जयराम सर, अब तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, अब यो विवाद समाधान गर्ने पहिलो जिम्मेवारी पनि तपाईँकै छ होइन, तपाईँकै।
हजुर हजुर हजुर, त्यो त मेरै हो।
अब यसको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ त्यो अलिकति प्रश्न पारिदिनुहोस् ताकि उहाँहरूको विवाद समाधान होस्।
होइन, अब मेरो त अब प्रश्न छ, सबै साथीहरू अब हामी साधारण सभामा आउनुहोस्,
हजुर
हामीले त्यहाँ हाम्रो हिसाब किताब के के छ वार्षिक प्रतिवेदन ती बुझाउँछौँ, त्यहाँ सबै हिसाब किताब गरौँला।
हजुर।
चित्त नबुझेमा फेरि कुन कुन निकायमा कहाँ कहाँ स्रोतमा काम गर्ने गरौँला। तैपनि अहिले बाहिर नै भनेर बाहिर नै कुरा गरेर समाधान हुँदैन।
उहाँहरूले त छानबिनै गर्नु पर्यो भनेर तपाईँको भूमिकामाथि प्रश्न उठाउनु भएको छ, दोषीमाथि कारवाही हुनु पर्यो, छानबिन गर्नु पर्यो भन्नुभएको छ।
समाधान खोज्नको लागि हाम्रै अफिस छ भन्ने कुरो हो। त्यही त भूमिका त त्यही हो त। भूमिका त मैले त उहाँहरूले त्यही भन्छु त, उहाँहरू सम्बन्धित आएर मसँग कुरा गर्नु पर्यो।
हजुर, तपाईँसँग आएर प्रत्यक्ष उहाँले भेटेर गुनासो गर्नुभएको छैन
मसँग त अहिलेसम्म एकजना पनि तपाईँले के गर्नु भएन, खै त हाम्रो हिसाब कति भएको छ भनेर त अहिलेसम्म पाएको छैन। एकैचोटि तपाईँहरूबाट पो कुरो आएको छ यो त।
भने तपाईँलाई आएर उहाँहरूले प्रश्न गर्नुभएको छैन अहिलेसम्म।
म कहाँ चाहिँ छैन, म कहाँ प्रत्यक्ष रूपमा म हिजो पनि त्यहीँ थियो, अस्ति पनि त्यहीँ छ। म महिनौ दिन लगभग वन कार्यालयको आसपासमै म वनकै नजिक हुन्छु, तर म कहाँ चाहिँ एकजनाको पनि प्रश्न आएको छैन यो।
त्यसो भए किन उहाँहरूले चाहिँ तपाईँसँग समन्वय नगरिकन एकाएक बाहिर यो विषयलाई ल्याउनु भयो होला? त्यसमा तपाईँको आशंका के हो?
होइन, यो चाहिँ कुरो यही हो। तपाईँले अघि प्रश्न भने मैले यो कतिपय साथीहरूको आशय भनेको उहाँहरूको वरतिर परतिर अलिकति नम्बरी जग्गाहरू छन्, त्यो बजार फ्यालिदियो भने उहाँहरूको नम्बरीमा आएर त्यो मान्छेहरू बस्थ्यो, हाम्रो बजारीकरण हुन्थ्यो भन्ने आशय चाहिँ थियो।
हजुर
मैले अहिले सुनेको थिएँ।
हजुर।
अब मैले चाहिँ प्रश्न हो कि अब म व्यक्तिगत रूपमा मैले त्यो उहिले हजुरबाको पालादेखि हाट लाग्ने डाँडो, त्यो डाँडामा भएको एउटा टहरो म भत्काउन सक्दिनँ भन्दाखेरि साथीहरूको गुनासो हाम्रो नम्बरी जग्गाहरूलाई चाहिँ फ्लप खुवाएर कहाँ वनभित्र चाहिँ यो खालको भयो भन्ने खालको चाहिँ सुनेको थिएँ मैले। अब त्यो मलाई अब कतैबाट वनलाई केही आरोप लाएर त्यो निकाल्न पायो भने चाहिँ अब हाम्रो चाहिँ बढ्छ भन्ने आशयका साथ तपाईँहरू कहाँ गुहारे हुन् यो चाहिँ।
हजुर, ल ठिक छ। हामीलाई जे किसिमका गुनासाहरू आएका थिए त्यही प्रश्न तपाईँलाई हामीले राखेका हौँ। जहाँसम्म पारदर्शिताको कुरा छ र आर्थिक हिनामिना भयो भनेर उहाँहरूले आरोप लाउनु भएको छ, तपाईँहरूले साधारण सभा गरेर त्यो हर हिसाबलाई प्रश्न रूपमा होइन, अब शनिबार गर्छौँ भन्नुभएको छ, आउने शनिबार कार्यक्रम गरेर यस विषयमा चाहिँ छिनोफानो गरेर तपाईँ पनि आरोपमुक्त बन्नुहोस् अध्यक्षज्यू, हाम्रो यही छ कामना।
हजुर हजुर हजुर। हस्, धन्यवाद। अब तपाईँहरूले पनि मलाई फोन गरेर तपाईँहरूको सुझाव दिनुभयो, मलाई बोल्ने मौका दिनुभयो, त्यसैले तपाईँहरूलाई पनि धन्यवाद दिएँ। र म आम उपभोक्ता समितिलाई तपाईँहरू मार्फतै यही भन्छु, कुनै पनि हिसाब किताब वन सम्बन्धी भएको गुनासा छन् भने प्रत्यक्ष अध्यक्षलाई भेटेर फोन गरेर सोध्नुहोला, म यहीँबाट उत्तर दिनेछु भन्ने तपाईँहरूबाट मार्फतै म जानकारी गराएँ। हजुर,
हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद हजुर।
दर्शकवृन्द, हामीसँग टेलिफोन सम्पर्कमा सुलीथुम्का पौवा पाखा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष जयराम तामाङ जोडिनु भएको थियो। वन उपभोक्ता समितिको हिसाब किताब पारदर्शी भएन भन्ने आरोप थियो र यो हर हिसाब चाहिँ पारदर्शी रूपमा नभएपछि यो गुनासोलाई सम्बोधन गर्नको लागि अब आउने शनिबार, भोलि शनिबार होइन, त्यसपछिको अर्को शनिबार साधारण सभा गरेर सम्पूर्ण हर हिसाबहरूको के कति छ रेकर्ड प्रस्तुत गर्ने भन्ने किसिमको उहाँले प्रतिबद्धता जनाउनु भएको छ र सँगै त्यहाँभित्र अनेक किसिमका स्वार्थ प्रेरित समूहहरूले पनि बढी गुनासोहरू गरिरहेको भन्ने उहाँको आरोप देखिन्छ। रामेछापको खाडादेखि गाउँपालिका 5 स्थित सुलीथुम्का पौवा पाखा सामुदायिक वन उपभोक्ता समितिमाथि आर्थिक पारदर्शिताको प्रश्न उठिसकेको विषयलाई हामीले कार्यक्रम कल 24 को पहिलो विषयको रूपमा आज यही आरोप के हो भन्ने विषयमा छलफल गरेका थियौँ र त्यहाँ वन उपभोक्ता समितिभित्र व्यवसायीहरूले समेत भाडा तिरेको रकमको बिल तथा रसिद नपाएको गुनासो गरेका छन् र उनीहरूका अनुसार मासिक 3000 रुपैयाँका दरले भाडा बुझाउँदै आए पनि आधिकारिक प्रमाण दिएको छैन। अब हामी एकजना हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा, पब्लिक कल लिँदैछौँ। को हुनुहुन्छ? सर्वसाधारणको गुनासो हामी प्रस्तुत गर्दैछौँ। नमस्कार।
के छ कि
नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
यो मावि पथरा बुधरामको 2076 साल 10औं महिना 10 गते हामी विद्यालय व्यवस्थापक समितिमा गए। त्यहाँ विद्यालय व्यवस्थापक समितिमा जाँदा त्यहाँका पूर्व प्रहरी राजेन्द्र शाह त्यो विद्यालयलाई तहस नहस बनाइदिएका थिए। त्यो सम्बन्धमा आधिकारिक कागजातहरू माग्दा उनीहरूले कागजात उपलब्ध गराएन मलाई। पछि लामो विदा लेखेर चाहिँ उता बसिदिनु भयो काठमाडौँतिर। त्यहाँ कोभिडको समस्या आयो, कोभिडमा विद्यालयहरू बन्द भए। त्यो बेलामा पनि सरकारले खुकुलो गर्दाखेरि त्यसको सबै कागजातहरू माग्दा उनीहरू दिन इन्कार गरी नगरपालिकाले उहाँलाई रातारात बिना कुनै सूचना जानकारी दिइकन सरुवा गरिदिनु भयो। व्यापक भ्रष्टाचार भएको थियो। त्यहाँबाट एउटा हाम्रो यसै नगरपालिकाभित्रका प्रहरी राम एकवाल यादवले पठाउनु भयो। राम एकवाल यादव आएर उहाँले हामीलाई विधिवत विद्यालय व्यवस्थापक समितिको अध्यक्षमा चयन गरे। चयन गर्दाखेरि उहाँले फेरि अब हामीहरूलाई कुनै थाहा जानकारी नदिकन विद्यालय कोषबाट 28 लाख रुपैयाँ त्यो र एउटा लेखापाल भगत शाहको मिलोमतोमा निकालियो। पछि पछि हामीलाई थाहा भयो, त्यो उहाँसँग सोद्धाखेरि विद्यालयको काम गर्नेको हिसाबले मैले निकालेका थिएँ। अब त नियम सम्मत मिलेन उसँग। उसले हामीले धेरै हार गुहार गरे कि यसलाई गोप्य तरिकाले राखिदिनुहोस्, बरु हामी मिलाएर काम गरिदिन्छौँ। हामी मानेन। हामी जिल्ला प्रशासन कार्यालय, नगरपालिका सबैमा उहाँको गुनासोहरू भने।
सर, तपाईँको आवाज हामीले सुनिराखेका छौँ।
नगरपालिकाबाट केही पहल भएर नगरपालिकाका मेयर रिना शाह पनि त्यसमा संलग्न छिन्। उहाँले केही गरेन। पछि हामी गएर अख्तियारको शरणमा गए। अख्तियारमा आवश्यक कागजातहरू पठाए। त्यो स्टेटमेन्ट सहित हामी अख्तियारमा पठाए। अख्तियारले विभिन्न आश्वासन दिँदै केही गरेन। पछि हामी त्यो बेला हाम्रो अख्तियारको कार्यालय बर्दिवासले गुनासो हेर्दै थिए। हामी डेलिकेसन लिएर त्यहाँ पुगे। उहाँबाट आश्वासन भयो कि हामी आउँछौँ, हामी एकचोटि स्थलगत निरीक्षण गर्छौँ। यहाँ आउँदाखेरि उहाँलाई कहीँ कतैबाट एउटा फोन आयो। विद्यालयमा उहाँले आएर छात्रवृत्तिको क्रममा अनुसन्धान गरिराख्नु भएको थियो, केही कागजातहरू थिएन। विद्यालयको प्राविधिक धारको चाहिँ ल्याब सामग्रीहरू खरिद्न भनेर रामकोल यादवले लुकीछुपी काम गर्दै थिए। त्यो कागजातमा रिपोर्ट गरेको थियो कि हामीले ल्याब सामग्री किनेका थिए। ल्याबको पनि केही मिलेन त्यहाँ। ल्याबमा एकदम माकुराका जालहरू थिए। त्यहाँबाट एउटा कसैले विशेष फोन आयो, उहाँहरूले निरीक्षण गरेन, उनीहरू अख्तियारका टोलीले हिँडिसक्नुभयो। हिँड्दाखेरि यहाँबाट विद्यालयका लेखापाल भगत साहब, पूर्व प्र रामकोवाल यादव, सहायक प्र दिनेश राय यादव, उनीहरूले गएर कहीँ कतैबाट सेटिङ गरे र उनीहरू गइदिए। हामीहरू कति तगादा गरे, केही लागेन हामीलाई।
सर, हामीलाई सुन्दै हुनुहुन्छ तपाईँले?
फेरि हामीले हजुर
तपाईँले बोलिरहेको सुनिरहेको छु, तपाईँले गुनासो राखिरहनु भएको छ। विद्यालयको नाम एकचोटि भनिदिनुहोस् न, तपाईँले जुन विद्यालयको गुनासो गरेर राख्नु भएको छ।
हजुर कसको नाम हजुर?
हजुर,
कसको नाम?
विद्यालय जुन विद्यालयमा भ्रष्टाचार हो भन्नुभएको छ।
श्री मावि पथरा बुधरामको बारेमा हामीले विभिन्न अख्तियारका कार्यालयमा भएको भ्रष्टाचार 2076 साल 3 महिना 3 गते एउटा ऐतिहासिक ठेका भयो हाम्रै अध्यक्षतामा। 1 करोड 60 लाखमा मैले महकार पोखराको ठेका गरेँ। त्यो ठेका बापतको 5% धरौटी रकम यो मावि पथरा बुधरामका प्र रामकोवाल यादवले कसैले निर्णय नगराइकन 8 लाख हुने जति रकमको लिएर चाहिँ फरार भयो। जति माग्दा पनि उहाँले केही सुनेन। ठेकाको अब पछि हामीले अख्तियारमा जाँदाखेरि ठेकाको सबै कागजात हुने, जुन मैले निर्णय गरेको मात्र रजिस्टर नहुने। पछि गएर मैले अदालतमा मुद्दा हालेँ। अदालतमा सरकारी कागज नष्ट गर्ने सम्बन्धी ऐनको हिसाबले कारवाही होस् उहाँमाथि सरकारी अदालतले पनि।
ठिक छ, तपाईँले विद्यालयभित्र भएको अनियमितताको विषयहरू जोडिराख्नु भएको छ, हामीले सुनेर। तपाईँ चाहिँ विद्यालयको व्यवस्थापनसँग सरोकार राख्नुहुन्छ कि? सबैभन्दा पहिला तपाईँको परिचय दिनुहोस् न। तपाईँ सरासर आफ्नो गुनासो राख्न थाल्नुभयो, तपाईँको आफ्नो परिचय दिनुहोस्, कुन ठाउँबाट तपाईँले हामीलाई अहिले फोन गर्नुभयो?
म परिचय त पहिला राखिसकेँ। मेरो नाम रामप्रसाद यादव। रामप्रसाद यादव।
रामप्रसाद यादव, कहाँबाट फोन गर्नुभयो अहिले?
हजुर, म रौतहट मौलापुर नगरपालिका
रौतहटबाट गर्नुभयो। तपाईँले जुन विद्यालयको कुरा गर्नुभयो, विद्यालयसँगको तपाईँको सम्बन्ध के हो?
हो, मौलापुर नगरपालिका वार्ड नम्बर 6बाट बोल्दैछु। म पूर्व विद्यालय व्यवस्थापक समिति अध्यक्ष पनि थिएँ।
ए हजुर हजुर
यो मावि पथरा बुधराममा भएको भ्रष्टाचारको सम्बन्धमा हामीले अहिले कुरा राखिराखेका छौँ कि यहाँ जुन मैले आँखाले आफ्नो हेरेको र देखेको कुरामा म तपाईँलाई विश्वास गराउन चाहन्छु।
हजुर।
यहाँका प्रहरू प्र रामकोल राय यादव, प्र राजेन्द्र शाह, लेखापाल भगत शाह र सहायक लेखापाल पुरुषोत्तम यादव को मिलोमतोमा यो विद्यालयमा करोडौँ करोडका भ्रष्टाचार भएका छन्। त्यो भ्रष्टाचारको सम्बन्धमा मैले के गरेँ कि अख्तियारको कार्यालयमा अख्तियार
तपाईँ अख्तियारमा पनि उजुरी भइसक्यो होइन?
हो मैले अख्तियारको सबै कार्यालय, प्रादेशिक कार्यालय लेखिदिएर केन्द्रीय कार्यालयसम्म पनि उजुरी हालेँ।
हजुर। त्यसपछि त्यो अख्तियारमा उजुरी गरिसकेपछि कुनै प्रक्रिया अगाडि बढ्यो कि बढेन त?
त्यहाँबाट टोली आयो, टोली आएर यहाँ निरीक्षण गरेर गयो। अब उहाँहरू केमा प्रलोभनमा परेर जानुभयो। आजसम्म मैले कतिचोटि अख्तियारको कार्यालय बर्दिवास हेथौडामा धाएँ।
हजुर, यसमा अब तपाईँको आरोप चाहिँ के छ त?
तथ्य तथ्य के हो बाहिर निकाल्नुहोस्।
तपाईँ त अब पूर्व व्यवस्थापक समितिको अध्यक्ष नै हुनुभयो होइन? व्यवस्थापक समितिको पूर्व अध्यक्षको जिम्मेवारी निभाउनु भएको, कि नयाँ व्यवस्थापन आइसकेपछि चाहिँ तपाईँको असन्तुष्टि बढ्दै गएको हो रामप्रसाद सर?
केही भएन। नयाँ विद्यालय समिति आउँदाखेरि जुन हामीले बेचेको पोखरा टेन्डर गरेको 1 करोड 76 लाखको पोखरा उहाँहरूले कसरी अब 90 लाखमा बेचिदिनु भयो, त्यो पनि एउटा ठुलो विडम्बना हो।
हजुर।
तर मैले भन्न खोजेको के हो कि जब मैले अख्तियारको कार्यालयहरूमा निवेदन दिएँ, त्यहाँबाट आदेश भयो हाम्रो पालिकालाई, पालिकाको उपप्रमुखको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भयो। 80/7/1 गते हाम्रो विद्यालयमा आएर उहाँहरूले निरीक्षण गरी भ्रष्टाचार ठहर गर्यो। भ्रष्टाचार ठहर गरेर यो हाम्रो अख्तियारको कार्यालयमा पठाइदियो कारवाही गर्नको लागि। अब अख्तियारको कार्यालयमा जाँदाखेरि यो प्रमाण पुगेन, त्यो प्रमाण पुगेन। एउटा व्यक्तिले त कसैको रिसिभी गर्न सक्छ, तर एउटा पालिका र एउटा संस्थासँग त कसैको रिसिभी होइन। उहाँहरूले जब भ्रष्टाचार ठहर गरेर अहिलेसम्म अख्तियारलाई पठाइदिए, अख्तियार कुन लोभमा अहिलेसम्म त्यो सार्वजनिक गरेन, हाम्रो मुद्दा दर्ता गरेन। हाम्रो विभिन्न मिडियाहरू छन्, मैले रिपोर्टर्स क्लबमा गएर भनेको थिएँ।
ठिक छ सर, अब तपाईँले आफ्नो गुनासो राख्नुभयो होइन, अहिले नै अब यो विषयमा कुनै सम्बन्धित निकाय पनि हामीसँग जोडिनु भएको छैन यो प्रश्न राख्नको लागि। तपाईँले भनिसक्नु भएपछि अब यो विद्यालयमा भएको भ्रष्टाचारको विषयको उजुरी पर्दा पर्दै पनि अख्तियारले किन यसमा चाहिँ तदारुकता देखाउन सकेन, यसभित्रका समस्याहरू के के हुन्? अब विद्यालयको व्यवस्थापन समितिको पहिले नेतृत्व लिइसक्नु भएकै नेतृत्वकर्ता नै असन्तुष्टि बन्नुपर्ने अवस्था किन बन्यो भन्ने विषयमा चाहिँ थप हामी चासो राख्नेछौँ।
अलि जोडले भन्दा हुन्थ्यो, अलिक कम सुनाइरहेको। हजुर,
तपाईँले गुनासो राखिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस् हस्।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो रामप्रसाद यादव, रौतहटबाट उहाँ जोडिनु भएको हो। खासमा विद्यालयभित्र भएको भ्रष्टाचारको विषय र पूर्व आफूले नै व्यवस्थापक अध्यक्ष भएर काम गरिसकेको र त्यहाँको हरिसाबको जुन रकम छ त्यो रकम चाहिँ नयाँ नेतृत्व आए सँगसँगै त्यसमाथि पारदर्शिता हुन नसकेको र भ्रष्टाचारको आरोप उहाँले लगाउनु भएको छ र यो उहाँको गुनासो हो। कानुनी प्रक्रिया र अख्तियारमा जाँदा पनि त्यसको सुनवाई भएन, कुन किसिमको प्रलोभनमा अख्तियार पर्यो भन्ने पनि उहाँको आरोप छ। सर्लाहीमा यो प्रसङ्ग जोड्दैछौँ हामी मल अभावको विषयलाई। असार र साउनको महिना मानो खाएर मुरी उब्जाउने सुनौलो समय हो, तर सर्लाही लगायत तराई मधेसका किसानहरू यसपालि गम्भीर चिन्तामा छन्। पर्याप्त वर्षा नहुँदा सर्लाहीका अधिकांश किसानको खेत बाझै छ। यो बेला किसानको धान हरियै हुने बेला हो, तर वर्षा नहुँदा सर्लाहीका किसानले रोपाई समेत गर्न पाएका छैनन्। यति बेला तराईका किसान रोपाई सक्ने बेला भए पनि पानी अभावले र मल अभावले चिन्तामा परेका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
सर्लाहीमा असारको पहिलो सातादेखि साउनको पहिलो सातासम्म धान रोपाई हुने गर्छ। तर यसपटक सिंचाई अभाव र मल सङ्कटका कारण धेरै किसानले समयमै रोपाई गर्न सकेका छैनन्। कतिपय किसान मलको प्रतीक्षामा छन् भने केही मल बिनै धान रोप्न बाध्य भएका छन्। सीमापारीबाट महँगो मूल्यमा मल ल्याउनु पर्ने अवस्था रहेको किसानको गुनासो छ।
आकाश से पानी न अलै, धरती में से पानी निकालली तऽ बिजलीके प्रभाव होइ छै, वोल्ट न पुगै छै। अहाँके केहनो कऽ के धीरे धीरे बिजली से हमनी सब पटैली खेत।
धान र उखु लगायत मुख्य बालीमा मल हाल्ने बेला भए पनि अभावका कारण उत्पादन घट्ने किसानमा चिन्ता छ।
आउँछ कहाँ कसरी जान्छ, म त्यही भन्छु। हाम्रो लालबन्दीको हकमा भन्नुपर्दा वास्तवमा हाम्रो यो लालबन्दी वडा नम्बर 5 भनेको यहाँ बृहत किसानहरू छन् र अलिकति खेतीयोग्य जमिन पनि बढी यहाँ छ। यहाँको लागि जहिले पनि मलको अभाव हुन्छ। अनि अलिकति जहाँ किसानहरू कम छ, जस्तो 7 नम्बर वडाको किसानहरू त्यहाँ कम छ, खेती गर्ने मान्छेहरू कम छ, त्यहाँ कोटा अलिकति बढी गइरहेको हो कि।
किसानले बाई मिस्टेक युरिया मलहरू अथवा अन्य जिङ्क जाइमहरू जस्ता मल खादहरू पाए भने पनि त्यो बोट बिरुवामा प्रयोग गर्यो भने पनि बिरुवाले सहज तरिकाले लिन सक्दैन र भविष्यमा गएर धानमा बाला लागिहाल्यो भने पनि त्यो बालाभित्र लाग्नुपर्ने दाना पुष्ट नभइदिँदा उत्पादनमा ह्रास आउँछ, झारपातको वृद्धि हुन्छ र किसानहरूको उत्पादनमा स्वतः घाटा पर्ने देखिन्छ।
यता सरकारले भने मल अभाव नरहेको र सहकारी मार्फत वितरण भइरहेको दावी गर्दै आएको छ। तर सरकारी तथ्याङ्क र किसानको वास्तविक अवस्था बीच ठूलो अन्तर देखिएको छ।
अब यो क्षेत्रमा विभिन्न किसिमका व्यावसायिक खेती हुन्छन् अनि मुख्य बालीका खेतीहरू हुँदै भइहाले र अहिले कृषिको प्रवृत्तिको विकास, आधुनिकीकरणसँगै चाहिँ हाम्रो हाइब्रिड खेतीहरू पनि, हाइब्रिड बालीका खेतीहरू पनि धेरै हुने भएकोले यसमा मलको माग चाहिँ एकदमै माथि बढिसकेको, तर हामीले चाहिँ हाम्रो आपूर्ति चाहिँ एकदमै मागको दरमा चाहिँ बढ्न नसकेको हुनाले सर्लाहीमा मलको अभाव छ नै भन्नुपर्छ।
सर्लाहीमा यस वर्ष साउन 15 सम्म 42,000 हेक्टरमा धान रोपाई गर्ने लक्ष्य राखिएको थियो। तर हालसम्म 35,021 हेक्टर अर्थात् 75% क्षेत्रफलमा मात्र रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ।
32,021 हेक्टर अर्थात् जम्मा धान रोपाइँ हुने क्षेत्रफलको 75% रोपाइँ भइसकेको तथ्याङ्क छ भने आउँदो शनिबारसम्म, यो हप्ताभरि भनौँ न, शनिबारसम्म चाहिँ 80% हाराहारी रोपाइँ हुने अथवा त्यो क्रस हुने हामीले अनुमान गरेका छौँ भने यो रेकर्ड भनेको अघिल्लो वर्षको तुलनामा बढी नै हो।
कृषि विज्ञका अनुसार समयमै पानी र मल नपाउँदा धान उत्पादनमा प्रत्यक्ष असर पर्ने र रोग किराको जोखिम बढ्ने खतरा देखिएको छ।
सर्लाहीको समस्याको यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। अहिले खेती किसानीको समय, धान रोप्ने समय, तर धान रोप्ने बेलामा पानी पनि परेन, धान रोप्न पाइएन र अर्को कुरा भनेको मल अभाव पनि छ, जसले गर्दा पनि धान खेती लगायत अन्य कृषि उब्जाउमा पनि प्रभाव परिरहेको भन्ने किसिमको यो रिपोर्ट हामीले भर्खरै मात्र प्रसारण गरेका थियौँ। र यसै विषयमा मल अभाव र पानीको समस्या, यसले गर्दा धान रोपाइ हुन पाएन भन्ने विषयमै कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ एकजना किसान खड्ग फुयाल। खड्ग सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुरको आवाज अहिले अलि आइरहेको छैन, किन हो?
हजुर, अहिले सुन्नुभयो?
अहिले सुनेको छु।
हजुर, अब तपाईँ त किसान हुनुहुँदो रहेछ, मल पनि अभाव भएको र सँगै पानी नपर्दा धान रोपाइ पनि भएन भन्ने किसिमको गुनासो आएको रहेछ। के छ अवस्था, त्यस विषयमा बताइदिनुहोस् न, तपाईँहरूले भोग्नु भएको परिस्थिति।
हजुर, अब यो अवस्था त त्यस्तै त्यस्तै छ। अब यो मलको बारेमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि हामी साना किसानहरूले केही पनि पाउन सकेका छैनौँ। हेर्नुहोस्, अब यो राज्यले सहकारी मार्फत वितरण गर्ने भन्छ, अब सहकारीलाई अलिकति नियमित गर्ने सहकारीहरूलाई कोटा दिँदैन, कोटा घटाइदिन्छ।
हजुर,
अब यो सहकारीहरूमा जति कोटा छ त्यो अनुसारको मल हामीले पाउँदैनौँ। मलले गयो बजारमा चाहिँ नि यो बिउ बिसादी बेच्ने पसलहरूले लुकी लुकी मल बेच्या हुन्छ। हामी किसानहरूलाई मल दिएको छैन।
अनि सरकारले त पर्याप्त रूपमा अहिले रासायनिक मल त ल्याइराखेको भनेर भन्छ नि त, खासमा के हो?
साथै अब यो सिँचाइको बारेमा पनि हामीलाई चाहिँ नि अब यस्तो खडेरी छ, सिँचाइको बारेमा केही त्यस्तो हेरफेर गरेको छैन सर राज्यले।
हजुर, होइन, सरकारले पर्याप्त हामीले मल ल्याइरहेका छौँ, किसानलाई कुनै यसपटक समस्या हुँदैन, अभाव छैन, हामीले मल भित्र्याएको भित्रै छौँ भन्छ नि त फेरि।
सर हजुर, यो अब चाहिँ नि भन्ने एउटा कुरो हुँदो रहेछ, गर्ने अर्को कुरो। हेर्नु, हामीले चाहिँ नि अहिले 7 दिन भयो हाम्रो चाहिँ नि सहकारी मार्फतबाट यो कुपन लिएर बसेका छौँ पैसा तिरेर, अहिलेसम्म हामीले चाहिँ नि मल भेटेका छैनौँ।
हजुर हजुर,
हेर्नु, अब
कुपन लिँदाखेरि कति दिनको तपाईँको पालो आउँछ भन्नुभएको थियो उहाँहरूले?
उहाँहरूले अब 2-4 दिनमा आउँछ भन्नुभएको छ। अब 2-4 दिन भनेको हाम्रो 7-10 दिन भइसक्यो, अहिलेसम्म हामीले त्यो कुपन लिएर हामीले चाहिँ नि मल भेटेका छैनौँ। अब हाम्रो खेतमा अगाडि अगाडि रोपेको धानमा मल हाल्नु बितिसकेको छ।
हजुर
अनि अब मल छैन अहिलेसम्म पनि। दिने पछि फोन गरौँ, आएको छैन आएको छैन भन्नुहुन्छ। अनि फेरि अब यो मलको रेट पनि हेर्नुहोस् न, अब बोरामा लेखेको छ चाहिँ नि 600 के 735 30 यस्तो लेखेर आउँछ, हामीलाई चाहिँ नि अब 1100को रेट लाउनुपर्छ।
हजुर, बोराको।
अब त्यो पनि एकरूपता छैन। कुनै सहकारीले चाहिँ 1050मा दिएको छ, कुनै सहकारीले 1150 लिएको छ। एउटै चाहिँ नगरभित्र एउटै वडाभित्रको सहकारीमा पनि फरक पर्न जान्छ। अनि यस्तो यस्तो छ। अनि अब हामीले
तपाईँले चाहिँ कुन सहकारीको कुपन लिएर बस्नु भएको छ सर?
हजुर,
तपाईँले चाहिँ कुन सहकारीबाट मल लिनको लागि कुपन बोकेर बस्नु भएको छ? हजुर,
मैले लिएको चाहिँ यो के जनआदर्श हो क्यारे।
जनआदर्शबाट तपाईँले कुपन लिनुभएको हप्ता दिन बढी भइसक्यो, 2-3 दिनमा मल आउँछ भन्नुभयो, तर अहिलेसम्म तपाईँले मल पाउनु भएको छैन।
जनआदर्शबाट मैले कुपन लिएको चाहिँ नि भइसक्यो, आज 5-6 दिन 6 दिन जति भयो कुपन लिएको।
हजुर
अब म घरिघरि उहाँको सञ्चालक चाहिँ हाम्रो मोहन सर हुनुहुन्छ, अनि उहाँलाई फोन गर्छु, यो सर आएकै छैन, अब मल अब किन पठाइरहेको छैन भन्नुहुन्छ। यस्तै यस्तै छ। अनि साँच्चै भन्नुपर्दाखेरि हेर्नुहोस्, अब हामीले त यो साना किसानले त हाम्रो चाहिँ नि सरकार छ कि छैन जस्तो सरकारको अनुभूति गर्न पनि पाइएन। अब बिउ किन्नुपर्छ, मकैको बिउ 1200-1300 रुपियाँ किलो मकैको बिउ किनो, फलाउने बेलामा यो अब खाद्य भन्ने बेला चाहिँ नि खाद हुँदैन, सिँचाइ हुँदैन, बल्ल बल्ल किसानले फलाउँछ, बेच्ने बेला 25 रुपियाँ किलो बेच्नुपर्छ।
हजुर
अनि एउटा समस्या यो छँदैछ। अर्को समस्या अहिले मेन समस्या भनेको खादकै छ। हेर्नु, अब सबै किसानको अहिले खाद हाल्ने बेला भएको छ, उखुमा हाल्ने बेला भएको छ। किसानहरू चाहिँ नि खाद आयो अरे भनेपछि दौडा दौडी गरेका छन्। त्यसमाथि पनि हाम्रो लालबन्दी नगरमा चाहिँ अब हामी यो 5 नम्बरमा चाहिँ अलिक बढी से बढी किसान भएको र अब खेती योग्य जमिन पनि, खेती गर्ने जमिन पनि 5 नम्बरै भएको हुनाले अब यो 5 नम्बरको जनता धेरै मारमा छ हेर्नुहोस्।
हजुर, यो पानी चाहिँ के आकाशे पानीकै भरमा धान खेती गर्नुहुन्छ कि?
अनि जहाँ अलिकति खेती कम छ त्यहाँ चाहिँ खाद बढी पठाइदिने, अनि त्यो खादलाई चाहिँ नि अब नाम सहकारीको लिने, अब काम चाहिँ बजारतिर सप्लाई गर्ने, अनि 50 रुपियाँ किलो बेच्ने, यस्तो यस्तो पनि सुनिन्छ कतै कतै।
हजुर,
अब यो के हो राज्यको नीति केही बुझ्न सकिएन हेर्नुहोस्।
ठिक छ ठिक छ ठिक छ। अब खड्काजी तपाईँ लाइनमै बस्नु होला। कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीको प्रमुख सरोज खनाललाई यहाँले चिन्नुहुन्छ?
हजुर, म चिन्दिनँ।
चिन्नुहुन्न। र उहाँसँग चाहिँ यो मलको समस्या के हो भनेर हामी प्रश्न गर्छौँ, तपाईँ लाइनमै बस्नु होला है त।
हजुर हजुर हुन्छ।
दर्शकवृन्द, सर्लाहीको कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख सरोज खनाल हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
हजुर, धन्यवाद।
हजुर, अब यहाँ मल अभाव भयो भन्ने किसिमको गुनासो राखिरहनु भएको छ त्यहीँका स्थानीय किसानले, होइन? के छ सर, सरकारले चाहिँ, केन्द्र सरकारले पनि प्राथमिकतामै राखेको छ रासायनिक मल ल्याउनको लागि, अनि रासायनिक मल चाहिँ निरन्तर रूपमा भित्रिरहेको भन्ने पनि समाचारहरू आउँछन्, तर किसानले चाहिँ मल किन नपाएको?
हजुर, यो यस्तो छ म्याम, अहिले हाम्रो ठ्याक्कै इमिडिएट समस्या अहिलेको भने के छ भने हाम्रो ढुवानीको समस्या, वीरगन्जदेखि यहाँ आउने ढुवानी समस्याको भएको कारणले त्यहाँ बिल काट्न पनि अहिले सकिरहेको छैनौँ हामीले, होइन।
हजुर
हिजो आज लगभग 3 दिन जति भयो।
त्यो अनि स्टक सकिएको हुनाले चाहिँ बिल काट्न पनि सकेको छैन। अनि त्यो भएर अहिले ठ्याक्कै रोपाइँको समय बेलामा पर्दाखेरि चाहिँ अनि एकदमै समस्या परेको छ। अब यो अब ढुवानी अलिकति सहज हुँदा बित्तिकै सहज होला भन्ने छ हाम्रो पनि।
अब यो जति बेला आवश्यकता पर्छ त्यति बेला नभइसकेपछि त्यो बिरामी भएको बेलामा औषधि चाहिने हो नि, निको भएपछि त्यो औषधि के काम र होइन सर?
हो। हो, एकदमै त्यो एकदम हो। त्यो हामीले पनि त्यसमै लागि परिरहेछौँ। अब यो गाडीहरू खै अब नपाएर अब यो ढुवानीको ठेक्का हुन्छ क्यारे, अब त्यो ठेक्का अनुसार चाहिँ आपूर्ति हुन सकिरहेको छैन भन्नुपर्छ अहिले।
अनि यसमा जस्तो तपाईँहरूले त सहकारीलाई दिनुहुन्छ सर, सहकारी मार्फत चाहिँ किसानमा जाने हो?
हजुर हो, विक्रेता मार्फत चाहिँ।
यो सहकारीको पनि फरक फरक मूल्य भयो, कसैले 735 रुपियाँ बोराको, कसैले 1100 1150सम्म लिनुभएको भनेर पनि गुनासो किसानहरूबाट आइराखेको छ।
अनि
त्यसको अनुगमन चाहिँ अब कसले गर्छ त सर फेरि?
यो 735 होइन होला, किनभने हाम्रो युरिया चाहिँ हामीले विक्रेतालाई नै बेच्ने 826 रुपियाँ 50 पैसामा हुन्छ।
हजुर
अनि त्यस पछाडि त्यहाँको हाम्रो के भन्छ लोड अनलोड खर्च र ढुवानी खर्चहरू जोडेर चाहिँ गाउँपालिकाले मूल्य निर्धारण गरिदिन्छ।
हजुर
अनि त्यो भने जेनरली हेर्दाखेरि 1000, 1050, 1100सम्म त्यो चाहिँ आधिकारिक मूल्य दर हुन्छ। त्यो जस्तो हाम्रो दूरीको हिसाबले यहाँबाट अब कुनै पालिका टाढाको हुन्छ, कुनै नजिकको हुन्छ, त्यो हिसाबको दूरीले ढुवानी खर्चसँग जोडेर अनि तपाईँको मार्जिन उसलाई चाहिँ कति राख्ने भन्दाखेरि हाम्रो कार्यविधिमा चाहिँ प्रति किलो चाहिँ 1 रुपियाँ राख्ने भनेको बोरामा 50 रुपियाँ मार्जिन राख्ने।
हजुर
अनि त्यही आधारमा चाहिँ गाउँपालिकाबाट चाहिँ स्थानीय मल वितरण समितिबाट निर्धारण गरिदिनुहुन्छ। अनि त्यो मूल्यको अनि कार्यान्वयन भएको छ कि छैन भनेर त्यो यसको अनुगमन पनि गाउँपालिकाले नै गर्न सक्छ र कारबाहीको लागि सिफारिस पनि गाउँपालिकाले नै गर्न सक्ने व्यवस्था छ।
हजुर। अब यो विषयलाई चाहिँ सहज बनाउनको लागि ढुवानी नै मुख्य समस्या हो भन्नुभयो, अब यसलाई चाहिँ कसरी सहज बनाउनु सर? किसानले मल त पाउनु पर्यो,
यो हजुर, यो खास ढुवानीको समस्या सायद अहिले यो भाडाका विषयहरू अब मिलिरहेको छैन होला सायद। अब यो हाम्रो अब ट्रकरहरूसँग अब ठेकदारहरूसँग नमिलेको हो कि त्यो हामीले पनि धेरै बुझ्न सकिरहेको छैनौँ। अब हाम्रो यहाँ चाहिँ अब लगभग अब भएको बेलामा अब दिनकै 200 टन जति मल बिक्री भइरहेको थियो। अब त्यो हुँदाखेरि हाम्रो स्टक चाँडै सक्यो। अब हाम्रो गाडीहरू त आउनु त आइरह, 3-4वटा अब एक दुईवटा गरेर आइरह, तर त्यतिले चाहिँ अहिले धान नै नसकेर अनि हाम्रो
तर अब यो सीमापारीबाट महँगो मूल्यमा पनि मल किनेर ल्याउनु पर्ने अवस्था भयो भन्ने किन किसानको गुनासो छ। के तपाईँहरूसँग सिधै आएर सहकारी मार्फत छैन भने तपाईँहरूले पनि किसान आउनुभयो भने मल उपलब्ध गराउनुहुन्छ त सर?
हजुर
त्यो त गर्नुहुन्न होला।
मिल्दैन नि हजुर, त्यो त हामीलाई त्यो ठ्याक्कै कारबाही नै गर्ने व्यवस्था राखेको छ। त्यसमा व्यक्तिलाई बेच्यो भने चाहिँ अनि त्यसमा चाहिँ कार्यालय प्रमुख र सम्बन्धित कर्मचारी,
हजुर। अब त्यो मल पनि उपलब्ध नगराउने अनि त्यसको सहज बाटो पनि नखोलिदिने, यो त अन्याय भइहाल्यो नि सर।
यो त हाम्रो यो कर्मचारी कार्यालय स्तरबाट चाहिँ अलिकति हामीले गर्न सक्ने व्यवस्थापन भनेको चाहिँ अब जस्तो मल आएपछि झ्याप्पै कोटा खोलाइदिने होइन, झ्यापझुप वितरण गर्ने हो होइन।
हजुर हजुर
अब यो कार्यालय स्तर र अब केन्द्रीय स्तर अब भनौँ न नीतिगत स्तरको व्यवस्थापन त अलिकति हामीले सकिँदैन कि भन्ने कुरा उतातिर समेट्नलाई होइन।
त्यो बाटो राखे बच्चा बस्छ।
हजुर।
र हामीले गर्न सक्ने काम चाहिँ यहाँ अब गर्न सके जति गरिरहेछौँ होइन, प्रयास गरिरहेछौँ।
अब यसको दीर्घकालीन असर भनेको त धान उत्पादनमा पनि फरक, यसले त प्रत्यक्ष असर पार्छ सर, हेर्नुहोस् होइन।
अब गाडी एकदमै एकदमै हो
अब फेरि कुनै किसिमको रोग लाग्ने छ भने रोगको जोखिम पनि रहन्छ।
हो। अब यो त्यही त, अब हामी कृषि प्रधान देश भनेपछि अब यो त हामीले सुरुदेखि नै सोच्नुपर्ने हो। जस्तो अब मलको हाम्रो अब 9 लाख जति चाहिँ अब भनौँ न आवश्यकता हुँदाखेरि अब हामीले 4 लाख अराउन्डको खरिद गर्दाखेरि नै अब त्यो मलको त आधा जति त अभाव त त्यो त्यसै सिर्जना हुने भयो होइन।
हजुर।
अनि अब त्यसै अनुसारको खरिद अनुसार अब त्यति आवश्यकता अनुसारको खरिदको लागि बजेट नछुटिएपछि त त्यो अभाव हुन्छ। अब यहीँ अब जति छ हामीसँग मल, अब यसैलाई
त्यसो भए यसको यो समस्या समाधान गर्ने जिम्मेवारी कसको त सर? कसले यसको जवाबदेही बन्नु पर्यो?
यो हाम्रो यस्तो हुन्छ, हाम्रो अब मलको खरिद प्रक्रिया भनेको चाहिँ अब कृषि मन्त्रालयले चाहिँ वार्षिक रूपमा हामीलाई के भन्छ हाम्रो कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनलाई चाहिँ बजेट छुट्याउने हो अर्थ मन्त्रालयको थ्रुबाट।
हजुर
अनि त्यो चाहिँ हाम्रो अहिले चाहिँ स्रोत सुनिश्चितता अनुसार त्यो इयर मार्किङ गर्छ क्या वर्ष अगाडि नै। अनि त्यो वर्ष अगाडि नै इयर मार्किङ गरेर खरिद प्रक्रिया सुरु गरिन्छ, किनभने हाम्रो 8-9 महिना ढिला हुने भएको भएर खरिदको बोलपत्रहरूदेखि लिएर अन्तिम समयसम्म गर्दाखेरि अनि अघिल्लो उसमा स्रोत सुनिश्चितता गरिदिने र त्यो बजेट अब जस्तो अहिलेको हाम्रो बजेटमा चाहिँ अनि त्यसलाई बजेट भाषण गरेर त्यसरी गरिन्छ अनि त्यो अनुसार चाहिँ खरिद हुने हो। अहिले चाहिँ अब विदेशी मल पनि एकदम महँगियो होइन, अब प्राकृतिक ग्यासहरूको अब मूल्य चुलिनाले अनि त्यसले गर्दाखेरि पनि अहिले बजेट बढे पनि अनि टोटल खरिदको चाहिँ इस्टिमेटेड अमाउन्ट अलिक कम छ अहिले अघिल्लो सालभन्दा। अनि त्यो हिसाबले पनि अभाव त हुने देखिन्छ। तर अहिलेको तत्काल समस्या चाहिँ हाम्रो सर्लाहीको लागि अहिले ढुवानीको समस्या समाधान भयो भने चाहिँ कोटाहरू राम्रै छुटेको छ अहिले होइन।
हजुर
तर यहाँ अहिले समस्या भने के भयो भने मुख्य ढुवानी चाहिँ त्यो समस्या भएको हो।
हजुर।
त्यो हामीले सोचेको के थियो, आजसम्म हुन्छ कि भनेको, आज फेरि अलिकति माहौलहरू पनि खै अब कता कता बिग्रेको जस्तो कुरा आइरहेको, त्यो भएर हिजो राति 4वटा मात्रै ट्रक आयो।
त्यसको लागि अब जस्तो तपाईँहरूले प्रत्यक्ष कर गर्न नमिले पनि पहल त गरिदिन सक्नुहुन्छ नि त होइन, किसानलाई मल गर्नुहोस् भनेर।
हजुर, होइन, हामीले त गरिरहेछौँ म्याम। अब हामीले गर्न सक्ने जति अब हामीले आफ्नो तालुक कार्यालयहरूमा गर्न सक्ने कामहरू सबैतिर फोन गरिसकेका छौँ होइन। अब आफूले कतै चिनेको ट्रक रहेछ भने पनि जान गएर ल्याइदिए भनेर अब त्यतिसम्म पनि रिक्वेस्ट गरेको छ।
हजुर
अब त्यही छ अहिले समस्या भनेको प्राविधिक समस्यै भन्नुपर्छ यसलाई त।
हजुर
अब त्यही कारणले गर्दाखेरि अब यो आज त अब आएन होला, गाडी लिएर राख्नु आएन होला, भोलि र पर्सि गरेर निको पर्सिबाट चाहिँ काट्न सकिन्छ कि भन्ने छ हाम्रो।
हजुर,
अनि त्यसै अनुसार चाहिँ सोमबारको लागि बोलाएका छौँ।
2 दिनपछि केही समाधान होला कि भन्ने अपेक्षा। हामीसँग यहाँ खड्ग फुयाल किसान पनि टेलिफोन सम्पर्कमै हुनुहुन्छ, त्यहीँका स्थानीय किसान।
हजुर हजुर हजुर
खड्ग सर, तपाईँलाई केही प्रश्न छ?
हजुर,
यति बेला हाम्रो सरले भर्खरै मात्र पनि ढुवानीका समस्या लगायतले मलको अभाव जस्तो देखिएको भन्नुभयो, तपाईँको केही छ उहाँलाई जिज्ञासा?
हजुर, अब मेरो जिज्ञासा भनेको चाहिँ यो ढुवानी भन्ने कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ यो ठेक्का मार्फत चलाउँदाखेरि यो समस्या आएको हो जस्तो मलाई लाग्छ।
हजुर,
अब राज्यले चाहिँ नि किसानहरूको लागि आफूले यत्रो चाहिँ नि मल खरिद गरेर बिक्री गर्छ भने एउटा ढुवानीका साधनहरू राज्यले व्यवस्था गरेर समयमा चाहिँ नि ठाउँमा उपलब्ध गराइदिएदेखि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अनि अब यसमा अलिकति हाम्रो स्थानीय सरकार अलिकति सक्रिय भएर चाहिँ नि अब दुनियाँ स्रोत साधनहरू छन् यसमा, यसो चाहिँ नि अब मल ढुवानीको लागि राज्यले आफ्नो एउटा चाहिँ नि साधन पनि त खरिद गर्न सक्छ होला नि त।
के छ सर यसमा? त्यसमा केही तपाईँहरूले समन्वय गर्ने अथवा त्यस्तो केही प्लानिङ सरकारको छ भनेर केही बुझ्नु भएको छ कि यो ठेक्का प्रक्रियामै अगाडि बढ्छ?
यो चाहिँ सार्वजनिक खरिद प्रक्रिया अनुसार ठेक्का लागेरै नै हुने हो।
हजुर
अनि त्यसै अनुसार हुने भएको भएर अब यसमा चाहिँ के भन्छ त्यो हाम्रो आफ्नो आफ्नो गाडीहरू त हुँदैन कृषि सामग्री कम्पनी लिमिटेडको।
हजुर।
अब त्यो अब माथिबाट सरहरूले अब त्यस्तो कतै व्यवस्था गरिदिनु भएछ भने चाहिँ त्यसरी गर्न पनि सकिएला, नसकिने भन्ने त हुँदैन। अभावको बेलामा जसरी नै व्यवस्थापन गर्नै पर्छ। अब त्यसको लागि अब हामीले कुरा चाहिँ गरिराखौँ, अब कसरी हुन्छ अब चाँडै व्यवस्थापन गरिदिनु पर्यो। अब मधेसमा हाम्रो जिल्लामा मात्रै होइन, अरू जिल्लाहरूमा पनि यस्तै समस्या आइरहेको छ ढुवानीको। अनि त्यो ढुवानीकै समस्या हुनाले अब हजुर
यो प्राविधिक समस्या छ भने त यो सदैव रहने भयो। यो प्राविधिक जटिलताको लागि त नयाँ किसिमका नियमहरू बनाउनु पर्यो भने पनि सरकारले किसानका मर्का सम्बोधन भएकै ठाउँहरू जग्गाहरू बाँझो रहेको स्थिति छ सर। अब खेती गर्छु कमाउँछु भन्दा पनि किसानलाई अप्ठ्यारो पर्छ भने त कसरी गरी खाने त यो देशमा?
हो सर, ए हो म्याम, एकदम त्यो एकदम ठिक हो। अब यसको लागि अब हामीले कृषि सामग्रीले गर्न सक्ने अथवा चाहिँ उ गर्न सक्ने भने अहिलेको लागि त अब तत्काल जसरी भयो भने ढुवानीको व्यवस्थापनमै लागिरहनु भएको सरहरू होइन।
हजुर
अब यो जस्तो अब दीर्घकालीन रूपमै समाधान गर्नको लागि चाहिँ गोदाम क्षमता एकदम बढाउनु पर्नेछ। जस्तो अब हामीले कोटा बाँड्दाखेरि पहिला नै हामीसँग त्यति कोटा बराबरको सञ्चय क्षमता राख्ने भने यो ढुवानीको समस्या त्यति आउँदैन कि। अब अहिले हामीसँग सबै क्षेत्रहरूमा अलिकति ढुवानी गरेर अब सञ्चय गर्नलाई गोदामको क्षमता अलिक कमै छ। अनि अब अहिले हाम्रो लगभग टोटल डिएपी युरिया गरेर 3000 टन जति अब बजारमा सप्लाई हुनुपर्ने, अब हाम्रो लगभग गोदामको क्षमता भनौँ 1500देखि 2000 मात्रै छ। अनि त्यो भनेको एक हप्ता डेढ हप्तामा सकिन्छ क्या। अनि त्यही भएर यसको अलिकति दीर्घकालीन समाधान भनेको त गोदामको क्षमता बढाउनु पर्छ। अनि सधैँ यस्तो समस्या पनि हुन्थेन। अहिले चाहिँ कस्तो भयो भने अब जस्तो अब हाम्रो बाहिरबाट आउने मलहरू पनि ड्राइपोर्टहरूबाट वीरगन्ज आउने र वीरगन्जबाट अन्त सप्लाई हुने मलहरू त्यो एकैचोटि हुँदाखेरि हाम्रो गाडीहरूको समस्या त्यसरी भएको हो होइन। अब गाडी अब दुवैतिर पुऱ्याउनु पऱ्यो।
हजुर।
अब त्यताबाट अन्त अब भैरवातिर अथवा पूर्वतिर त सायद उतैबाट जान्छ, अब भैरवातिर पनि लैजानु पऱ्यो गाडीहरू। त्यो हुँदाखेरि गाडीको सङ्ख्या त्यसरी कम भएको हो। अब त्यसको लागि पनि अब सरहरूले अब ठेकदारहरूलाई अब ताकेता गरिरहनु भएको, अब त्यसै अनुसार हुन्छ होला भन्ने आश गरिरहेछौँ हामीले।
भनेपछि छिटोभन्दा छिटो समाधान होस्, हामी पनि यही कामना गर्छौँ सर।
अब
किसानले खेती किसानी गरेर यही देशमै आत्मनिर्भर भएर होइन उत्पादनले नै समग्र नेपालीहरूको पनि गाँसको व्यवस्था गर्छ।
हजुर
त्यसलाई प्रभावकारी समन्वय यहाँहरूले पनि गरिदिनुहोस्। किसानले फेरि मल पाएनौँ, यसो गर्न सकेनौँ भनेर देशमै गर्ने स्थिति भएन भनेर फेरि आन्दोलन गर्नुपर्ने स्थिति नबनोस्, हामी यही चाहन्छौँ। धन्यवाद सर यहाँलाई।
एकदम हस् हस्, thank you.
उहाँहरू दुईजना हामीसँग हुनुहुन्थ्यो, किसान हुनुहुन्थ्यो खड्ग फुयाल, त्यस्तै गरी हामीसँग कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीका प्रमुख सरोज खनाल पनि हुनुहुन्थ्यो। यो सर्लाहीमा देखिएको मल अभाव, जसले धानको अहिले जुन खेतीको समय छ, धान रोपाइको समय छ, त्यो प्रभावित भएको र सँगसँगै उखु लगायत अन्य बालीमा पनि मल हाल्ने समय भएका कारण मल अभाव हुँदाखेरि किसानहरू मर्कामा परेको विषयलाई हामीले कार्यक्रम कल 24मा जोडेका थियौँ। तपाईँहरूका पनि गुनासोहरू हुन सक्छन्, तपाईँका पनि केही समस्याहरू छन् भनेदेखि हामीलाई तपाईँले सम्पर्क गर्नका लागि।
हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 रहेको छ। हाम्रो एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9745615654मा कल गर्न सक्नुहुनेछ र तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि हामीलाई गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम कल 24 यति नै, बिदा पाऊँ, नमस्ते।